टिम लोकहरू हाई गरौँ न।
यो चाहिँ मैले
मेरो नाम हो फिलिप चामल राई।
जापानको कन्सल्टेन्सीलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
अब हामी चाहिँ पुग्नको लागि 4 किलोमिटर। बहिनीलाई एकदम गाह्रो भएको छ, यही हेर्न आएको खास गरी। के भनौँ रे, पानी पनि पर्न लाग्यो, हाम्रो बस चलिरहेछ। अब हामी चाहिँ भयो guys. Hey guys, welcome back to the vlog. अनि आज हामी जामाचो गुम्बाको लागि पुरा हाम्रो ग्याङहरू जाँदैछौँ होइन। त्यहाँदेखि अगाडि पनि मान्छेहरू देख्न सक्नुहुन्छ, तपाईँहरू हुनुहुन्छ सक्नुहुन्छ, उहाँहरू पनि सायद हाइकिङै जानुभएको होला। अब हामी पनि जाँदैछौँ, तर बबाल लाग्दैछ। यो बाटोहरू चाहिँ एकदम दामी दामी छ। हाम्रो लागि खाजा यहाँ छ, खाजा यहाँ छ,
बाटो त बबाल छ, तर बाटो चाहिँ एकदम राम्रो छ, तर यहाँ फोहोर गाडी आएर चाहिँ एकदम धेरै के भन्छ गनायो क्या
गनाउने प्रदूषण बढी देख्न सक्छौँ हामी।
प्रदूषण कसरी त्यो मतलब त्यो फोहोर गाडी लाने मान्छेहरूलाई बिचरा कति धेरै गनाउँछ होला यार। हामी बाटोमा हिँड्ने मान्छेलाई त यति धेरै गनाउँछ, उनीहरू त चलाएर त्यही फोहोर गाडीसँगै हिँड्छ, कति धेरै गनाउँछ होला बिचराहरू।
मेरो दिदीलाई धेरै टेन्सन भएको छ यो विषयमा लिएर होइन गाइस। अब के गर्नु होइन, यस्तै छ। अब तपाईँहरूलाई म
होइन, म हार्ट ब्रोकन भइरहेको छु काहीँ, त्यही पनि मलाई बहिनीले यहाँ मेरो होइन मेरो माइन्ड फ्रेस गराउनुलाई उसले मलाई यहाँनिर
सपोर्ट दिइरहेको छु, म मेरो दिदीलाई के दिइरहेको छु, बोल्न लगाइरह।
बोल्न होइन हाइकिङ लगिरहेछ।
वाउ निमा, उहाँ चाहिँ मास्क लगाउने अवस्थामा पुगिसक्नु भएको छ र हाम्रो पूजा बहिनी चाहिँ हामीभन्दा धेरै अग्ली छ, त्यही पनि अब होइन,
ए अर्को कुरा, यो जापानको कन्सल्टेन्सीलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु,
किनकि उहाँहरूले चाहिँ
किनकि हामीलाई यस्तो गर्मीमा युजफुल हुने कुरा दिनुभएको छ हम्काउँदै जानलाई। धेरै धेरै धन्यवाद। यो नाम पनि के हो?
जापान मात्रै छ होइन गाइस, अब पढ्नै आएन अरे क्या लास्टमा चाहिँ। गाइस अब हामी जामाचोको टिकट काट्ने ठाउँतिर आइपुगिसकेको छौँ। यहीँ रहेछ आर्मी ब्यारेक भन्ने चाहिँ। अब यहाँबाट चाहिँ हामी सिधै गइदिन्छ। खै मैले त त्यहाँनिर त 4 घन्टा 2 घन्टाहरू देखाएको थियो माथि माथि त्यो गुम्बासम्म पुग्नलाई। ल अब फाइनल्ली हामी आर्मी ब्यारेक आइपुग्यौँ।
यतानिर ज्यागुवार नि हुँदो रहेछ।
यहाँनिर उयो गैँडा पनि पाउँछ
यो राष्ट्रिय निकुञ्ज रहेछ नि त, पाउँछ होला यार।
यहाँनिर।
खै कहाँनिर छ है?
ओए मा
वाउ कस्तो राम्रो यार।
छिटो जाने यार केटी हो।
ल ग्याङ ग्याङ मुस्ताङमा। ल टिकट कसले काट्ने हो? गाइस अब हामी आइपुग्यौँ। ल कल गर त,
चितुवाहरू पनि हुन्छ।
हुन्छ होला। ड्यु किनेर दह्रो लिएर आएछ फेरि। गाइस अब हामी ब्यारेकभित्र छिरेर टिकट सिकट यहाँनिर चाहिँ के अरे एउटा आफ्नो कार्ड छोड्नु पर्दो रहेछ क्या, जे भए पनि नागरिकता यस्तो। अनि ठ्याक्क मेरो साथीले एटिएम लिएको रहेछ उसको दिदीको, त्यही भएर त्यही छोडेर आएको छौँ। गरेर राम्रो भयो। म चाहिँ के पकाउनु हौ गिराछ त मसँगै घुम्न आएर।
स्याउ लाग्यो।
ए ल ल ठिक छ। अब स्टिक पनि यहाँ टक्कसँग छ होइन, हाम्रो चाहिँ उहाँको दाजुले ल्याउनु भएको भइहाल्यो त। हम चलते हे एडभेन्चर पर भन्थ्यो, अब त्यस्तै हामी पनि चलते हे एडभेन्चर पर भन्यो। अब चाहिँ हामी फाइनली हिँड्यौँ गाइस। वाउ फाइनली मेरो सपना पुरा भयो गाइस। अब ल होइन होस्, अब हामी चाहिँ यताबाट चलते हे हम लोग। यता मैले भिडियोमा त यतै देखेँ, सरी।
अब यो त उ त्यो हो त छिपकली।
छिपकली छिपकली रे
जङ्गलतिर हो छिपकली। कस्तो डेन्जर हुन्छ।
गाइस मलाई यस्तो चाहिँ हेर्नु मन लागिरहेको
हाम्रो टिम लोकहरू।
यो चाहिँ मैले त्यो मुभीमा मात्रै देखेँ।
हाई गरौँ न हौ मेरो ग्रुपहरू। ल खै निमा त गर्दैन यार।
उ त्यो
यो कस्तो लट्ठी हो, मैले एकछिन गर्ने मान्छे फेरि
असलीको हाइकिङ गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ।
लट्ठी पनि पाएँ गाइस मैले।
म चाहिँ बोतल टेक्दै हिँडेर क्या हाइट डल्लो भइरहेको क्या।
मलाई भोक लाग्यो, खाना केही नखाइकन आएछ, मलाई चाहिँ भोक लाग्यो।
अब कति बेला हामी पुगिन्छ माथि गुम्बातिर। ल दोस्रो लोकहरू हिँड्न अगाडि म यहाँ भिडियो बनाउँदै हिँड्छु। होइन त्यो दाजुको किन पनि लग्नु, हिँड्नु न हिँड्नु। अब हाम्रो असली हाइकिङ सुरु भएको है। तपाईँ नटेक्नु नि हुन्छ, म टेकिहाल्छु नि, धन्यवाद। हमारे बहिनी कैसा लग रहा है? निमा दिदी तपाईँ मास्क खोल्नुहोस् कृपया।
यताबाट गुल्ट्यो भने कस्तो हुन्छ होला?
अर्चनाले
गुल्टी तल कस्तो हुन्छ अनि भन।
यो हाइकिङ गरेर 2 दिन ए 2 हप्ता थला परेको अरे, हामी पनि त्यस्तै हुने क्या हो।
उहाँहरूले चाहिँ हाम्रो फोटो खिचेर हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
माथि
भरे बाघ भालुको शिकार त हुँदैनौँ नि हामी।
गिद्ध आयो भने यसले
अब हामी चाहिँ पुग्नको लागि 4 किलोमिटर हिँड्नु हिँड्नु, 4 किलोमिटर छ टन्नै ड्याममै लाएर होइन।
सबै
आधी पुग्नु पाएको छैन। यहाँ डार्लिङहरू उकालो चढ्नु बित्तिकै गलिसकेको अवस्था भइसकेको छ। धेरै नै कठिन छ, औषधि बोक्नुपर्ने छ।
मलाई पेट दुख्यो गाइस, के भएको खै।
हाम्रो टोलीहरू आउनुहुँदैछ बिस्तारै बिस्तारै।
मेरो त घरै हो
के अरे
झोला।
यसो कति ओ पानी आमालाई खोज न, खोज्छु भने
पूजा कस्तो अनुभव भइरहेछ?
म घरबाट भागेको त्यही अनुभव राम्रो लागिरहेछ।
के अरे फेरि वान्स मोर भन त।
किनकि मेरो मम्मीले देख्यो भने के मलाई भन्छ।
उसलाई के अनुभव राम्रो भइरहेछ अरे थाहा छ? म घरबाट भागेर आएँ त्यही अनुभव राम्रो लागिरहेछ अरे। आउन रोडिज भनेर गर त तर
छि।
यहाँबाट है दामी ठुलो स्वरमा है, त्यो रोडिजको मान्छेहरू पनि पुरा ऊ होस् क्या। ल भन, यता फर्केर ल अब
म रोडी
अलिक साह्रो रोडिज भन न,
डबल क्रस गरेको, डबल क्रस गर, डबल क्रस गर।
छिटो कराउ न।
म रोडी अनि डबल क्रस गर, डबल क्रस पनि भन भनेको ए
वाउ ताली बजाउन यार, पछाडि देलाउने फेरि दाईहरूलाई त्यसो नगर्नु।
जो अब तिमीले चाहिँ गर, यसलाई रोडी भन्ने होइन, तिमी गर भने चाहिँ भन्छ नि।
तपाईँहरू कोही रोडिज भन्न चाहनुहुन्छ कि भन्नु चाहनुहुन्न?
म स्पेस मलाई लट्ठी देऊ न।
यस्तो बाटो यो चाहिँ हामीले कस्तो रास्ता अप्नाएको, ए झनै लडे, यो कस्तो रास्ता अप्नाएर बहिनीलाई एकदम गाह्रो भएको छ।
ओ यो त अल्छी चाहिँ ठाडै हुन्छ। फिलिप, यो फिलिप कहाँ गयो साँच्ची?
अगाडि गइसक्यो।
माथि पुगिसकेको यस्तो कुरा खाइस् अहिले अब साँच्ची
ल गाइज यस्तो बाटो हिँडिरहेको छौँ हामी होइन। यो चाहिँ साह्रै भिड पहाडको
किन खाइस् अब तैँले?
बाटोमा छ। म चाहिँ हिँड्नु सकिरहेको छु। यहाँ दिदी र बहिनी चाहिँ अलिक हिँड्नु सकेको छैन, अरू चाहिँ माथि हिँडिसकेको छ।
अर्चनाले भनेको सही रहेछ यार।
अर्को बाटो पनि छ कि, मैले यो बाटो लिएको क्या। मेरो दिदीहरूलाई धेरै नै गाह्रो भएको छ।
गाह्रो होइन, सङ्गीताले त मलाई रियल एडभेन्चर्स बनाइदियो यार।
ठिक छ, यसा यसा गर्न पर्छ होइन। चुप यहाँ दिदीहरू हिँड्न नसकेकोमा धेरै नै मान्छेहरू जानुहुँदैछ अरू माथि माथि। मेरो आशिका नानाको हालत देख्न सक्नुहुन्छ दर्शकबिन, धेरै गलेर। पूजा बहिनीको त्यस्तै छ।
रुनु मन लाग्यो गाइस, म कुन जुनीमा यहाँ आएँ जस्तो फिल भयो।
म यता पसिना सरी भइरहेको छु गर्मीले। पूजा बहिनी पानी खाऊँ न त। ल दियो
दिन दिन तक
यो गीत नगा न, अर्को गीत गाउनु न यसलाई।
एकछिन एकछिन।
बादरका रातो चक ए ए ए
यस्तो घिनलाग्दो गीत गाउन है, अर्को गीत गा।
आँखाका भनेको आउन,
आँखाका
नानी हौ तिमी
आँखाका आँखा
नानी हो तिमी,
आँखाका आँखाका।
आँखाका नानी हो तिमी।
बाघेला अडिसनबाट खेदा।
बाई बाई।
टाढो होला।
अब धेरै टाढो छ, अझै छ। अब खोइ धेरै होला दिदी। आज चाहिँ खासमा साकेला जानुपर्ने हो हामी।
इनर्जी पनि छैन, भात पनि
अब साकेला यस्तै भइगयो, हामी चाहिँ आज हाइकिङ चल्दिएको। हालत खराब, दिमाग खराब, मान्छे हिँड्न नसकेर देख्न सक्नुहुन्छ यस्तो जङ्गल झोरपे हम लोग जा रहा है। के गर्नु गएको भन्दाखेरि एउटा गुम्बा हेर्नलाई रे फेरि हो। फुरबारी गेट जाने बाटो रे। यता चाहिँ सैनिक इलाका प्रवेश निषेध लेखिरहेछ। हामीसँग चाहिँ दिदीले पनि हाम्रो ग्रुप जोइन गर्नुभएको छ। दिदी हाई भनिदिनु त।
सास फुलेर बोल्नु
हो यार, कुन कुन डान्स हो? डान्सको नाम पनि भन्नु पर्यो नि त।
भाइको डान्स
ए उता ठोकिन्छ है बिस्तारै फिलिप। तै त दिदीहरूलाई फेरि पुऱ्याइदिएला नि तल। ए ल ठिक छ, ल ल। यत्तिको भएपछि त के हो त? मेरो दिदी धेरै गल्यो है बिचरा बहिनीले गर्दा।
छे त्यहाँनिर खोला हुनुपर्ने।
बहिनीले गर्दा होइन,
रमाइलो चाहिँ भएको छैन, रमाइलो चाहिँ भएको छैन। ए भात नखाएकोले रे।
होइन भोक लाग्यो भनेको क्या। रमाइलो 50%, स्ट्रगल पनि 50% रहेछ। सास फुलेर मुटु धड्कन सब फुट्नु लागिसक्यो यहाँनिर, बोल्नै सकेको छैन। अहिले चाहिँ बल्ल सम्मबाट आइसक्यो यार, उकालोबाट।
दर्शकबिनहरू, यो चाहिँ मैले मेरो दाइको ज्याकेट लाएर आएको हो, तपाईँहरूलाई सूचना दिइहालेँ।
गाइस यो लाठी चाहिँ मेरो होइन, यो मेरो साथीको हो।
हाम्रो साथीको, हाम्रो साथीहरू पछाडि आउनु हुँदैछ।
नत्र भए त अहिले हामीहरूको लौरो त के हुन्छ गर्दा।
त्यसको अनुहार।
नाम के हो भाइ तिम्रो?
मेरो नाम हो फिलिप चामल राई।
सामल राई हो। तिम्रो मित आउँदैछ त फेरि पनि यहाँनिर, के गर्नु? ओइ नचलाऊ है, चलाउनु चाहिँ नगर। तिम्रो मित्र त अनि ऊ पनि चामल राई नै रे, नगर न त्यसो गर्नुहुन्न। अच्छा, उहाँहरूले पनि हाम्रो ग्रुपलाई जोइन गर्नुभएको छ। 3जना मात्रै हुनुहुँदो रहेछ, त्यही भएर हामी 7जना थियौँ, त्यही भएर उहाँहरूले जोइन गरेर धेरै भएको छौँ। यता आदि छ, सिन देख्न सक्नुहुन्छ, एकदम बबाल दामी पाराको छ। ल अब हामीले चाहिँ टिकट धेरै ठाउँ देखाउनु परेन, फेरि टिकट बोकिराख्नु
बोकेर
ओ बोक्नुपर्छ फेरि कहाँनिर देखा भन्यो भने त तनाव। तर बब्बाल लाग्यो है उँधो उँधो
तपाईँहरू कता बस्नुहुन्छ? हामी सतुङ्गल। सतुङ्गल थाहा भएन कता हो?
साइलेन्ट भइदिएँ क्या म। अहिले उफर पनि लिनु दिँदैन रहेछ, स्पिकर पनि। हेलो गरौँ, हाई गरौँ।
हेलो गाइस, भाइरल चाहिँ हुँदैन कि फेरि पनि।
अब हामीलाई चाहिँ मौसमले च्यालेन्ज गर्दैछ, गाडाङ गुडुङ सूचना दिँदैछ, तँहरू छिटो के के गर्ने भनेर।
बर्बाद।
बब्बाल लाग्यो यार ठाउँ चाहिँ।
या अब चाहिँ मजा आयो गाइजहरू, कस्तो राम्रो मौसम प्लस बाटो।
मौसम पनि चेन्ज, सरर हावा आउँदैछ,
अघि नै उ त्यो बादल घडाङ गुडुङ गरेको रेडी।
रोडी छ हौ। हामी जब यहाँ आधी हिँडिसक्यो, आधी यहाँ कता कता पऱ्यौँ।
यो तिम्रो साथीहरू काम लाग्ने रहेछ, पर्खिँदैन।
अन्त पर्न पर्खिने लाग्छ होला, झोला बोकेर टुई टुई हिँडेको ल म चाहिँ अब यिनीहरू मैले
अब बढीमा भयो 15 मिनट त होला नि चढ्न।
वाह ओ
मलाई त
दामी रहेछ ठाउँ चाहिँ। दामी डाँडा चाहिँ यहाँदेखि उता झन् कस्तो रहेछ। वाह बब्बाल छ यार ठाउँ त। कहाँ मात्रै यताको अरू पनि छ नि त बाँकी, तिमी र म मात्रै यता। निमा यता आऊ। बाबा अझ यहाँदेखि पनि बहिनी छ बब्बाल रहेछ ठाउँ चाहिँ।
यहाँ चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। उरामा मात्रै आउने चाहिँ यहाँ भर्खर एकजना आइपुग्यो। बबाल ठाउँ त बबाल लाग्यो यार मलाई त। ओ फोटो खिचौँ न। यता चाहिँ काठमाडौँ भ्याली गाइज। ओफ गर्मी लास्टै सर, गर्मी चाहिँ लास्टै छ है। खै त अब गुम्बा पुग्न अझै लाग्ला छ, यो डाँडा काट्नु पर्ला जस्तो छ त है हामी अझै। यता माथि होला। अब त आइपुग्नै लाग्यो हौ, अब त थोरै छ। हिँड न।
त्यहाँ बसेर खाने ठाउँ छ?
अँ
कसले भन्यो?
देखेको चाहिँ थिएँ। अब
ओए तेरो लट्ठीले झन्डै लाग्यो नि मलाई।
उकालो फेरि लागौँ।
लट्ठी खुकुरी हो खुकुरी। साथीभाइहरू आपबाट नाम के छ
ए तिम्रो नाम के हो रे?
सम्राट।
सम्राट। यो त मैले त हिन्दीमा मात्रै सुनेको थिएँ त सम्राट त।
के पो हो?
राहुल कि के भन्छ यसलाई हो?
होइन
के थियो भन त?
सम्राट। सम्राट कुखुरा त कसले बोलाउँछ त्यसले?
आइज कुतो कुतो आइज है। कस्तो पानी दिउँ भने गइसक्यो गाइज, धेरै गर्मी। आधी कहाँ पुग्यो पुग्यो, भेट्नु गाह्रो छ। मौसमले च्यालेन्ज गरेर अँध्यारो भएको छ। अब माथि पुगेर मात्रै देखाउँछु है गाइज तपाईँहरूलाई म। त्यहाँ जानु हुँदैछ आधी। आधी त आउँदैछ, गल्यो लास्ट। हेलो हेलो, एकदम रमाइलो छ तर उकालोमा बोल्नै नसकिने क्या लास्टै। म एक्लै छु अब यहाँनिर। दिदी हुनुहुन्छ यहाँ, सरर अब आइरहेछ। तिमी त फेरि साह्रै छिटो पो कुद्दो रहेछौ त। आम्मामामा। हाम्रो हिरो हुनुहुन्छ गोर्खाको, उहाँ चाहिँ साह्रै छिटो कुदिहाल्नु हुँदो रहेछ होइन। ए तपाईँको भन्जाहरू पनि पछाडि नै हुनुहुन्थ्यो, म त अगाडि पो हुनुहुन्थ्यो होला भनेको। ल अब बल्ल मैले हिँड्ने साथी पाएँ। मेरो दिदीहरू त लास्टै तलै छ, आउँदैन त। यस्तो शीतल हावा चल्यो भने त अनि के चाहियो त हौ अरू त। तिमीलाई चाहिँ जाडो भएको? ल ठिक छ, ल ठिक छ, यत्तिको जाडो चाहिँ हुनुपर्छ होइन। यस्तो गर्मीमा उसलाई जाडो भएर हामीलाई गर्मी भइरहेछ।
यहाँ बसेर होइन,
भिडियो बनाउने?
उता बसेर क्या जाडो
ए कति पर्खिसक्यो मेरो दिदीहरूले, आउँदै आउँदैन। वा यत्तिकै छन् पऱ्यो। ल यहाँबाट आउँदै हुनुहुन्छ, फर्किँदैछ।
पूजा ठाउँमा आउँदाखेरि होइन।
के हो, के भेट्यौँ हौ हामीले? हामीले के भेट्यौँ? कराउँदै थियो त, छैन त, गायब छ त। के हो खोइ, के कराउँदैछ हौ उँधो? छन् चाहिँ छ तर के छ हामीले पत्ता लगाउन सकेनौँ। कुकुरको बच्चा हो क्या हो? कुकुरको बाँदर हो? म त कुकुरको बच्चा भनेर निकालिदिउँ भन्न लागिरहेको थिएँ। त्यसो नगरौँ न बिचरा।
तिम्रै साथी कराएर
जाउँ जाउँ बिस्तारो जाउँ।
एकछिन तिम्रो त्यो उसले कनेक्ट गर्छ एकछिन अफ।
उकालोबाट चढ्दैछौँ है हामी। ग्रुप कहाँ कहाँ पुग्यो पुग्यो, हाम्रो त दुईजना मात्रै। भिडहरू देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो टिम त धेरै लास्टमा रहेछ यार।
अह नआइपुग्ने भयो हाम्रो टी ग्रुप त। यहाँ माथि छ, आइपुगिसक्यो। हामी यहाँ बसेको कति भइसक्यो, खै आउँदैन पो।
ओइ साँच्ची हो, आऊ।
फिलिप्पे, फिलिप्पो, फिलिप्पो, आमामामामामामा हिँड्नै नसकेको हो।
हिँड्न सकेर यहाँ हिँड्दैछु।
मेरो दिदीहरूलाई गाह्रो रहेछ, झन् भारी बोकाइदिएको भए के हुन्थ्यो होला। मर्नु फेरि वान्स मोर
यो मेरो लास्ट हाइकिङ हो जिन्दगीको।
हो, लास्ट एन्ड फर्स्ट त होइन नि।
फर्स्ट त धेरै भइसक्यो, लास्ट
फेरि भदाई ओ चामल राई, कस्तो छ चामल राईको हालखबर?
एकदम खतरा जम्प कुदुम।
एकचोटि रोडिज भन।
त्यही माथि यो सङ्गीताहरू यस्तो रहेछ क्या, नपर्खी आउँदो रहेछ।
ओए कसम मैले पर्खिँदै पर्खिँदै आएको, तपाईँहरू आइ नै पुगेन अनि कति धेरैले छोडिसक्यो, त्यही भएर आएको।
ए हो, आइपुग्नु लागेको थियो यहाँनिर चाहिँ, ऊ त जाँदो रहेछ अझै।
त्यहाँ म उहाँ बस्छु भनेर पर्खेको, फेरि यिनीहरू आयो अनि फेरि यिनीहरूसँग आएँ।
अब त म तिमीहरू अनुहार हेरिरहेको छु, जाँदिनँ।
मेरो त जहिले देख्नुपर्छ छैन। फाइनली सपनाको साकार। आइसेलु आइसेलु। ल हिँड पूजा।
म चाहिँ अब सिधै
पूजा सिधै स्वर्ग जाँदैन पूजा।
केटाहरू अब माथिबाट हेलिकप्टर मगाउनु पर्छ है मुनि झर्नलाई।
वाउ लु हामी फाइनली भ्यू टावर आइपुग्यौँ।
हेलिकप्टर मगाएर सिधै घरकोमा छतमा ल्यान्ड हुनुपर्छ अब चाहिँ।
हेलिकप्टर फाइनली लु हाम्रो के अरे डेस्टिनेसन फुल मेरो सपना पनि साकार भएको छ। दामी रहेछ। त्यो दिदीहरू कहाँ जानुभयो है? त्यो गुम्बा हेर्न कान्छे भ्यू टावर हो, यही हेर्न आएको खास गरी। के भनौँ रे,
टिकटक नबनाउनु।
भिडियो त बनाउनु पर्यो नि मेरो भदा।
ए तेर्का दिदी, अघि मैले माथि आयो। खोइ खोइ अब खानालाई ठाउँ खोजिहाल्नु त।
लुक न हौ मेरो भदा। भ्यू टावर चाहिँ यही
टोइलेट पनि छ क्या यहाँ?
होला सबै बबाल लाग्यो। दामी दामी देख्दो रहेछ यार। माथि चढ्ने होला नि हामी पनि। तर एकदम राम्रो छ है यो चाहिँ, तपाईँहरू पनि आउनु होला, बबाल लाग्यो। तर हिँड्नु चाहिँ सक्नुपर्ने रहेछ। वे दामी देखिरहेछ त हौ काठमाडौँ भ्याली त। हजुर भन न, खै त हौ मेरो दिदीहरू नै कहाँ गयो गयो। फेरि एकछिन ननी। अब हामी भ्यू टावर हेर्न गयौँ गाइज। भरे लडेर गाडाङ गुडुङ तल झऱ्यो भने त अनि। ला अब गाइज हामी कहाँ चढ्दैछौँ रे? भ्यू टावर गएको रे। भ्यू टावर चाहिँ यस्तो छ त ए, ढल्दैन हामी, झर्दैन होला नि होइन? झर्न त नझर्नु पर्ने हो, झर्नु चाहिँ डरै लाग्दो यार, कसम डर लाग्यो हौ। वाउ ओइ तर कस्तो डर लाग्ने हौ, मलाई लास्टै डर लाग्यो त। यहाँभन्दा त उता त देख्दैन, फोटो खिचौँ न। ल हामी चाहिँ अब यहाँबाट भ्यू टावर खतरा देख्दो रहेछ।
बस न, म खिचिदिन्छु ल। यहीँ राखेर खिचिदिन्छु ल। बाउन चाहिँ के हट्न हट्न
कस्तो सोझो देखिन्छ कि यसले।
मात्र देख्दो रहेछ कुन ठाउँ फेरि। फिलिप आयो, लु हिँड जाउँ। धेरै राम्रो लाग्यो। हस् धन्यवाद। जाउँ भयो तपाईँहरूको
सपना आउँदो
खतरा हो। ऊ पनि आएछ त अनि जाउँ लु। साह्रै बसिरहनु उचित छैन रहेछ यहाँनिर। माइलो कस्तो डर लाग्दो हो नि यो, साँच्ची डर लाग्यो माइलो। माइलो कति अलिक बिस्तारो हिँड्नु न हौ, तपाईँ त भत्काउला जस्तै हिँडिदिनु भयो त। डर लागेकोमा त अनि भत्काउला जस्तै कुदिनुहुन्छ त।
जाने हो, यत्रो आएर नि नचढ्नु।
ल भ्यू टावर पनि गइरहेको गाइस, रमाइलो लाग्यो। गाइस पानी पनि पर्न लाग्यो, हावा बसरी चलिरहेछ। अब हामी फर्क्यौँ। अब खाजा चाहिँ हामीले अलिक तल गएर खाने भयौँ। यहाँनिर चाहिँ एकदम हावा चाहिँ बबाल चलिरहेछ है, दामी देख्दो रहेछ हौ। अब हामी चाहिँ फेरि उँधो लाग्यौँ गाइस। अब आमामामा के हो यस्तो, ओइ क्याप नै उडाइदिन्छ तपाईँ। फेरि पहिलाको लुक्समा जाडो भएर त हो। ल गाइस अब हामी ओह्रालो लागिसकेको छौँ। अघिदेखिको खाजा नि खाएको छैन, जति बेला नि उरामा मात्रै पर्छु, अरू सबै धेरै हिँड्ने भएर अगाडि भन्नु कि पछाडि भन्नु सबैजना पछाडि मात्रै हुन्छ। चार्ज पनि छैन, सक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो जङ्गलमा छौँ हामी अहिले। यो रानीवनको जङ्गल, यो रानीवनको जङ्गलभन्दा कम छैन। हामी उहाँ पुगेर पनि गाई खाजा चाहिँ अब खानको लागि यतै तल झरेको, धेरै तल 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 झरिसकेको छौँ र पनि खुट्टा दुख्नु छोडेको छैन। हामी यहाँ खासमा चाहिँ के खोज्न आएको भनेर मलाई पनि थाहा छैन क्या। हेर्नु चाहिँ के आएको, त्यही अलिकति गुम्बा रहेछ त्यति मात्र, त्यही भ्यू टावर मात्रै देख्यो, गुम्बा पनि मजाले गएन। हजुर मेरो भदाइ आऊ छिटो, आउनु परेको छिटो फास्ट कुदा त। मेरो भदाइ लड्नु चाहिँ नलड, छिटो आऊ ल। रोडिज भन, रोडिज भन न। मेरो भदाइ जतिको यतिको फुर्तिलो मान्छे को छ र? मेरो दिदीहरू पनि छैन, माथि नै बसिरहेछ। कहाँ हो र कहाँ हो तिम्रो? यहाँ टिकटक बनाउनु भएको त साथी, पुरै बनाउनु पर्छ ल अब। एकदम तर एकदम दामी छ है ठाउँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज। म चाहिँ आइसकेको छु, मेरो सक्सेसफुल पनि भयो। खासमा आज चाहिँ साकेला नाच्नुपर्ने हो, अब यहीँनिर नाचेर पो जानु पर्ला जस्तो छ हौ। ल गाइजहरू अब हामी खाजा खान लागिरहेछौँ तल धेरै आएर। मेरो पूजा बहिनी गलेर, मेरो फिलिप भन्दै चाहिँ जति बेला पनि खानेकुरामा चाहिँ निमाजी फेरि
यो पो यस्तो पो थियो, म त जम्बोमा पो भनेको थिएँ त्यो कोक त। यो वाला पो दिएछ।
अहिले यो पूजाले भिडियो बनाएको रे, अनै नगरिकन।
केमा मल्नु भन न हौ केटाकेटी।
खाजा भोक लागेको छ कि छैन हौ मेरो साथीहरूलाई?
यति के खानु न, मैले किन चौचौ चौचौ खानु ल।
लागेको छैन? अँ ल ल त्यत्तिकै यो फाल्टै खाऊँ अनि चाउचाउ खाऊँ।
1 2 3 4 यता खोइ कतिजना 1 2 7।
मलाई त वाइवाई नै मनपर्छ धेरै,
येलो।
म नखाने, मैले अघि नै खाने।
वाउ,
म त वाइवाई नै खान्छु धेरै।
मैले यसरी फालिदिएँ ल, सरी ल, सरी ल, यसरी फालेकोमा।
नि म हातमा दिइहाल्छु नि लाउनु। धन्यवाद।
दुइटा उठ्यो अझै।
योभन्दा राम्रो त्यो निम्बुवाला फ्लेभरमा ल्याउनु पर्थ्यो।
तेरो पसलमा पनि थियो होला निम्बुवाला।
च्यातेर यसरी यो
यहाँ चाहिँ लिएर खाऊ।
यता पनि बनाउँ न, अरू पनि प्याज न सबै जे जे खानु त्यस्तो खानु। यो पनि देखाउनुपर्छ ल हामी।
कुरकुरे को को खाने?
टोकेको छैन होला हौ अलिक। हुन्छ बनाउनु न,
खाउ न उयो मेरो भाइ
नाकमै छिर्यो यहाँ।
ल ल ल।
ओए यो हलाएको यो
यो हल्लिएको छ नि त, त्यही भएर अलिक बिस्तारो। बियर जत्तिकै भयो त अनि।
दिदी भाइले त अनि झन्
खानुहोस् न खानुहोस्।
ठुलो कोकको भन्दा बढी त यसको पो भयो त।
यो पनि
खानु पूजा। अब हामी खाजा खान जाँदैछौँ होइन गाइस। मैले चिज बलबाट सुरु गरेको छु।
मेरो भाइ
मर्किन।
खानु न, एक राउन्ड सट्ट घुमाउ डार्लिङ अनि भयो।
ग्लास पनि छोड्यो, प्लास्टिक पनि छोड्यो।
अन्त ग्लास पनि त्यत्तिकै किनेको मात्रै भयो। के गर्नु है, पोखिएको पनि खाने लक्षिनी लक्षिन है। यो मेरो दिदी पाउने घरको सासू ससुरा चाहिँ एकदम लक्षिनको यस्तो भुइँकोटी पनि टिपेर खान्छ।
लक्षण भएरै मान्छेहरूले मलाई बिच बाटोमा छोड्छ भने
म जस्तै होइन, मेरो दिदीसँग लपै परेको छैन, कहाँबाट मैले छोड्नु
के भनेको बुझ्नु।
होइन? तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? फेरि फेरि लभ पर्छ र पर्दैन नि होइन, पर्नु त पर्छ, तर हामी त्यस्तो छैन नि त। निमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन् भने
मलाई होइन, त्यो क्वेसन त यता सोध्नुपर्छ।
होइन, के पो क्वेसन थियो अरे बिर्सेँ यार। दिदी के भन्न चाहनुहुन्छ तपाईँ? उहाँ अहिले होइन, अर्को आशिका दिदीलाई भनेको,
मलाई भनेको म त कुन खयालमा डुबे डुबे।
त्यही खाएलमा डुबेको भनेर मैले बुझिसकेको छु।
क्वेसन के हो मैले बुझिनँ।
तपाईँलाई बिच बाटोमा मैले छोडेर क्या फिलिपले भनेको।
अँ हो, सही हो।
मलाई के गर्नु मन लाग्यो भने कम कम यो खानु मन लागेको छ। फेरि
आइज सिङ्गल सिङ्गल भिड्न।
फेरि ल फेरि वान टाइम भन ल।
छिटो आइज, छिटो आइज भने कोही छैन त मर्दो।
उ त्यहाँ बाटोमा गएर हौ, बाटोमा गएर औ उहाँ पाऊ यो भयो
को जुत्ने आइज सिङ्गल सिङ्गल त गन लिएर आइज म।
हात। गाइस अब हामी चाहिँ खाँदा खाँदै सबै कुरा सकिसक्यो, त्यही भएर भिडियो एन्ड गर्न आँटिरहेको छु। अब मेरो भिडियो हेरेर भन त लाइक कमेन्ट सेयर सब्सक्राइब भनेर छिटो छिटो भन त, छिटो भन त पूजा। गाइस मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल सबैजनाले अब नेक्स्ट भिडियोमा भेट्ने हामी। बाई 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 गर्न लगाउँ। बाई बाई पूजा, बाई बाई यता, बाई बाई यता, bye bye Philip, bye bye
बाई।
हेर्नु मेरो bye bye।
bye bye. Okay guys, next भिडियोमा बाई बाई।